ल साथीहरू, फेरि पनि हामी यसरी नै घर दैलो गर्दै हिँडिरहेका छौँ है। माटो चिन्ह लिएर हामी चाहिँ संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङसँग हामी चाहिँ घर दैलो गर्दै यसरी हिँडिरहेका छौँ। अहिले हामी 11:15मा घर दैलो गर्दै हामी हिँडिरहेका छौँ। सबैले यसपालि चाहिँ माटो चिन्हमा भोट हाल्नुहोला है। माटो चिन्हलाई धेरैभन्दा धेरै मतले विजय गराउनुहोला। हामी चाहिँ निरन्तरमा छौँ। अब हामी घर दैलो गर्दै हामी यसरी निरन्तर हिँडिरहेका छौँ है। ल, ए, ठोक्यो। यसरी घर दैलो कार्यक्रम चलिरहेको छ हाम्रो। हेर्नुहोला हाम्रो पछाडिको श्रमदाताहरू है, हाम्रो सबै श्रमदाता हो है, कोही कार्यकर्ता हुँदैन। यसरी सब हाम्रो श्रमदाताहरू हुनुहुन्छ पछाडि। अब हामी श्रमदाता सबैजना मिलेर श्रम गरौँ, श्रम। ल, माटो चिन्हमा भोट गरौँ। यसरी भोट गर्नुपर्छ यसपालि धेरैभन्दा धेरै। तपाईँहरूको पनि आफन्तहरूलाई भन्नुहोला माटो चिन्हमा भोट हाल्नु भनेर है। माटो चिन्हमा भोट हालेन फेरि तपाईँहरूको देश घाटोमा जान्छ है फेरि। ल।
सबैलाई बोलाऊ। सबैलाई बोलाऊ। सबैलाई बोलाऊ। भोट केमा? भोट केमा? जय माटो। जय माटो। जय देश। जय हर्कबहादुर। जय देश। भोट केमा?
जय माटो, जय देश।
ल चेलीहरू सबैलाई नमस्कार। नमस्कार।
अब झन् ठुलो सहयोग माग्दै आउनुभएछ, होइन? त्यो पुरा गरिदिनुहुन्छ माटो चिन्हमा
टेम्पो त बिग्रेर बनाउनु भयो भने।
तपाईँको परिवार, तपाईँको साथीभाइ, इष्टमित्रहरूलाई पनि अब एउटा सचेत नागरिकको हिसाबले पनि कन्भिन्स गराउने काम अथवा सूचना दिने काम गर्दै हुनुहुन्छ, गराइरहनु भएको छ है। हजुरको चाहिँ के छ? घर परिवार सबै माटोमा हो? आफन्त इष्टमित्रहरू?
सबको साथ हामी त उनै गर्ने हो।
ए, माटोमै। उहाँलाई चाहिँ किन भोट दिने?
अब उहाँलाई त सबैले थाहा पाइरहेको छ कस्तो मान्छे हुनुहुन्छ भनेर, होइन? सोध्ने कुरै होइन नि।
भनेपछि अधिकांशले थाहा छ है, राम्रो काम गर्नुभएको छ, पानी खुवाउनु भयो उहाँले, होइन? कोकाको पानीहरू, पार्कहरू राम्रो बनाउनु भयो, त्यो हिसाबले पनि दिनु पर्यो भन्न खोज्नुभयो।
हजुर, हजुर।
उहाँलाई के शुभकामना दिन चाहनुहुन्छ?
त्यो ठुलो स्पिकर ल्याउने?
अघि बढ्नुहोस्, राम्रो होस्,
पक्नु पनि जान्छ।
हजुर।
शुभकामना।
हजुरको शुभ नाम?
बिन्दु राई।
हजुरको?
सरिता लिम्बू।
हजुरको? हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूको शुभकामना लागोस्, होइन?
ल, एकचोटि जय माटो पनि भनिदिनु सबै।
जय माटो।
ओ, ल।
जय माटो। हस्, धन्यवाद हजुरहरूलाई।
हुन्छ, हुन्छ, हस्।
धन्यवाद नानी हो।
जय माटो।
के लिम्बू हो बहिनी?
म त थेगिम हो।
थेगिम।
हजुर।
कहाँनिर?
जबेको थेगिम।
कहाँको?
यसरी घर दैलो कार्यक्रम छ, हामी चाहिँ यसरी घर दैलो गरेका छौँ। यहाँ हाम्रो अध्यक्ष हर्कराज साम्पाङ यसरी चुनाव भोट माग्दै हुनुहुन्छ। बाटो खाली गरिदिउँ, बाटो खाली गरिदिउँ। जनताको नेता भनेको यस्तो हुनुपर्छ।
हामीलाई पनि लगाइदिनु।
बहुमत र अमूल्य यहाँहरूको मत दिएर विजय गराइदिनुहुन्छ भने हामी आशा र हार्दिक अनुरोध पनि गर्दछौँ।
पनि उहाँले चाहिँ अब हजारौँ मान्छेलाई धरानको लागि मात्रै नभएर नेपालभरिको सिक्किमतिरबाट पनि उहाँहरू यहाँ आउनुभयो श्रमदान गर्नको लागि। र यसरी केही न केही छ र यस्तो मान्छे लागिरहनु भएको छ, त्यसको उचित मूल्याङ्कन हुनेछ भन्ने मलाई लागेको छ।
तपाईँको शुभ नाम भन्नु?
मेरो डाक्टर मोहन पोखरेल, म महेन्द्र बाबु क्याम्पसको उपप्राध्यापक।
ए, जाँदा जाँदै एउटा सोध्नु मन पऱ्यो क्या सरसँग। एउटा कस्तो पनि हो भने तपाईँले केन्द्रीय नेताको कुरा गर्नुभयो, धेरैले चाहिँ हर्क साम्पाङसँग जो अहिले प्रतिस्पर्धा गरिरहने अरू पनि उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूको तुलनामा हर्क साम्पाङ यहाँबाट निर्वाचित भएर जानुभयो भने संसद दलको नेता पनि हुनुहुन्छ होइन? तपाईँले अघि भन्नुभयो नि, त्यो हिसाबमा गर्दा अरू उम्मेदवारहरूको तुलनामा संसदमा हर्क साम्पाङको भूमिका कस्तो हुन्छ होला विश्लेषण गर्दा चाहिँ?
यो हर्क साम्पाङको भूमिका होइन, बहुमत नपुगे पनि उहाँ जितेर जाने बित्तिकै त्यो संसदीय भवनमा संसदमा चाहिँ हलचल पक्कै हुन्छ भन्ने लाग्छ मलाई।
संसद दलको नेता हो नि त उहाँ। है,
उहाँले एक्लै फर्काउनुहुन्छ मजाले। त्यो धरानको जुन पानीको एजेन्डा हो उहाँले स्ट्रङली राख्नुहुन्छ र बजेट पनि पारित गर्नुहुन्छ। टेबल ठोकेर भए पनि पानी चाहिँ कोसीको ल्याउनुहुन्छ होला भन्ने हामीले आश गरेका छौँ र हामी धरानेको आशा पनि यही नै हो।
हस्, thank you. हुन्छ, thank you.
म त अरूको दिल त पस्न सकिँदैन, म त जे भने त्यही गरिदिन्छु।
हजुरको शुभ नाम?
मेरो भीम दाहाल हो।
भीम दाहाल हो। धन्यवाद हजुरलाई, तपाईँले धेरै सपोर्ट गर्नुभएकोमा। फेरि आगामी दिन चुनावमा पनि माटोमा झ्याम्मै भोट दिनु होला।
कुरा छोड्नु न, त्यो त जानेकै छैन।
हस्, धन्यवाद हजुरलाई।
5 मिनट पनि आउँदैन होइन, टाइम र पछि
अलिकति यता सुन्नु त, उहाँहरूको पनि समस्या त्यही रहेछ है। दिदी,
हाम्रो पनि यही हो कि
समस्या राख्नु है, यो टोलको मान्छे।
हिजो रात हिजो बेलुका आएको आएन भने त ल, एक दिन आयो मात्र नभन्नु। अहिले तपाईँको
अस्ति एक दिन 4 दिनमा एकपटक आयो होइन, नभए सर भउन्जेलसम्म हाम्रो कहिले पनि त्यसरी पालो पनि लागेको थिएन अहिलेसम्म।
अब यस्तो एउटा कुरा गर्छु ल, अस्ति म भनिदिउँ, अस्ति चाहिँ किन कम फोर्समा आयो पानी थाहा छ? 15 नम्बर वार्डको पम्प बिगेको थियो, हामीले यता माथि खोला नालाको पानी खुवाउँदै थियौँ। अब त्यो पानी अब सबैलाई त खुवाउनु पऱ्यो नि त, बाँड्नु पऱ्यो नि त। 16 मात्र धरान होइन, 15 नम्बर वार्ड पनि धरान हो। त्यही कारणले गर्दाखेरि सबैलाई बाँड्ने हुँदाखेरि चाहिँ अलिकति कम मात्र भएको। अब फेरि पम्प बनिसक्यो, फेरि सल्भ भइसकेको छ क्या। आज त किन आउँछ, आज त ग्याप हो तपाईँहरूको, भोलि आउँछ नि। हिजो त बेलुका मजाले पानी आइकन हुन्छ, छातीमा हात राखेर भन्नु त हो। अनि
यहाँ चाहिँ आएको
किनभने हिजो राति म 8 बजी मात्र घर गएको।
ठिक छ, ठिक छ।
कहिले पनि आजसम्म सर्टेज नभएको नि त हाम्रोमा त।
त्यो चाहिँ के हुन्छ भने
तपाईँहरूलाई त
ग्राहकहरू त्यसरी तड्पिएको मान्छे बिच्किनु त स्वाभाविक कुरा हो।
फेरि म पनि छक्क परेँ क्या।
त्यही भन्नु
8-10 दिन होइन तपाईँको यो चाहिँ पानी बिराउँदै चाहिँ आइ नै रहेको, अस्ति चाहिँ अलिक कम आयो होला होइन, 15 नम्बर वार्ड पानी दिँदाखेरि। तर पछिबाट चाहिँ यो बम हिजो बनिसकेपछि चाहिँ सबै पानी आएको छ।
त्यो कम पनि होइन।
अब यहाँ किनकि 16 नम्बर वार्ड रातभरि पानी चल्छ, 3 बजीसम्म छ अब यहाँदेखि काट्दै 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 विशाल रोड भयो, हौसम मार्ग भयो, सबै हामी नौलो बस्ती काट्दै काट्दै खुवाइरहेको हुन्छौँ।
त्यो श्रमदान गर्नु। हो किन भन्नु?
यहाँ अब यहाँ पानी आएन भन्दा 8-10 दिन कस्तो लाग्यो मलाई पनि भाइले फोन गरेर तुरुन्तै
हामीले यो भिडियो बनाएको पनि श्रमै हो।
के गर्नु भन्दाखेरि
चाहिँ काम गर्नेछौँ, म यति भन्न चाहन्छु। र भोलिको लागि हामी तयारी अवस्थामा रहनुपर्छ र अहिले हामी बिदा हुन्छौँ। यहाँहरू सबैजनालाई हार्दिक तपाईँको धेरै धन्यवाद दिन चाहन्छु। यति गरौँ आजलाई है। शुभरात्रि, सबैजना शुभ रहोस्। नमस्कार।
सबैले माइकवालाले सुरु खै गर्नु त।
गर्दै गर्दै रात पर्यो र यहाँ राति भए पनि जे होस् यता आइयो। यहाँदेखि उता हाम्रो बाँकी छ, फेरि कुनै दिन म आउँछु यता पनि। तथापि यहाँ हामी सबैजना भेला भइसकेका छौँ। अहिले हामी धरान 16को गोलघर सिसाको घर बहुभाषिक पाठशाला भन्छ के अरे, अब यो हामीले बनाएको छौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु साथ सहयोग गर्नुभएकोमा। अब यो ध्यान दिउँ है त थोरै। म धेरै कुराहरू राख्न चाहन्न। हामीले चुनावमा भाग लिँदैछौँ। श्रम संस्कृति, पहिला चाहिँ म स्वतन्त्र थिएँ, अहिले चाहिँ श्रम संस्कृति पार्टी नामको पार्टी खोलेको छु। चुनाव चिन्ह माटो, यो चुनाव चिन्ह देखाउनलाई म आएको होइन। यहाँ स्थानीयहरूलाई सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु साथ सहयोग गरिराख्नु भएको छ। अहिले हामी बहुभाषिक पाठशालाको छेउमा छौँ होइन। यो बहुभाषिक पाठशाला पहिला यहाँनिर कस्तो के थियो तपाईँहरूलाई थाहा छँदैछ होइन। अहिले हेर्दा हेर्दै कस्तो राम्रो देखिन्छ, यो देखिँदैन? हाम्रो यो पानीको अभाव के भएर हुँदैछ म बुझ्न लाउँछु। मैले बिचमा चाहिँ नि यो देश बनाउनु पर्ने स्थिति भएको कारणले मैले छोडेर जानु पर्यो। माथि जेनजीको आन्दोलन पछाडि सरकार माथि छैन, त्यसले गर्दाखेरि माथिको सरकारका लागि हामी चुनाव लड्दैछौँ। तपाईँहरू सबैजनाले चुनाव चिन्ह माटोमा भोट ओइराउनुपर्छ। हामीले म कस्तो मान्छे हो के हो भन्ने बारेमा मैले आफ्नो परिचय दिइराख्नु पर्दैन। यो बहुभाषिक पाठशाला यो बनेको ठाउँमा पहिला एउटा सानो चाउरी थियो, त्यहाँनिर होइन विभिन्न खालका गतिविधि हुन्थे। यतातिर थुप्रै खालका चाहिँ नि होइन अवाञ्छनीय अनावश्यक गतिविधि हुन्थे। यहाँनिर अहिले हामीले यो खालको बनायौँ है। यसो हेर्दाखेरि यो तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ नि भाषिक सङ्घ संस्थाको झन्डाहरू हो, यिनीहरू विदेशी झन्डाहरू होइन, भाषिक सङ्घ संस्थाको झन्डाहरू हो। हाम्रो भाषा भनेको हाम्रो सम्पत्ति हो। यो बहुभाषिक पाठशाला सञ्चालनमा ल्याउनुपर्छ। र म नगरपालिकालाई
भोट केमा माटोमा, भोट केमा माटोमा, हर्क साम्पाङ जिन्दाबाद, जनताको सरकार जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, हर्क साम्पाङ जिन्दाबाद, जनताको सरकार जिन्दाबाद। ए देश भ्रष्टाचारले थिचिएको थियो, नेताहरू दलाली।
र यतापट्टि प्रहरी चौकीको लागि पनि पहिला यो प्रहरी चौकी बनाउनु नदिने भनेर पनि कतिले भड्काउनु खोज्यो, त्यो चिज होइन। यसको लागि पनि मैले 10 लाख रुपियाँ पैसा थपिदिएको छु होइन। त्यस पछाडि यहाँ अब ढलाइ सलाई के के कुराहरू हुन्छ होला भन्ने कुरा छ। र हेर्दा हेर्दा यो ठाउँ होइन, पहिला यो अँध्यारो ठाउँ थियो, यहाँ बत्ती पनि थिएन, केही थिएन। हेर्दा हेर्दा यस्तो भयो है, कस्तो राम्रो छ। यहाँ अझै पानीहरू लगाउनुपर्छ, झार मर्नु दिनु हुँदैन। हाम्रो पबी बहिनी कता हो? अनि म त्यसमा आउँछु, म त्यसमा आउँछु। र यो ड्रेन पनि हामीले नाच्दै नाच्दै बनाएको मलाई याद छ। यहाँ स्थानीयहरूलाई धन्यवाद दिन चाहन्छु होइन। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यस्तो छ है, अब के भएको रहेछ म बुझ्न लगाउँछु अझै पनि। र मैले पद छोडेदेखि चाहिँ त्यस्तो भयो अरे भन्ने कुराहरू आउँछ। म के हो म बुझ्छु म है। पानीको व्यापार गर्नु हुँदैन है त।
अब एउटा कुरा भन्नुपर्दा हो सर, अब हामी पनि बोल्न पाइन्छ होला।
ल म भन्छु, हो म भन्छु, म भन्छु ल।
कुलमान घिसिङले राजीनामा दिनुभयो, बत्ती काट्यो होइन।
ल
अब हजुरले राजीनामा दिनुभयो, पानी बन्द भयो। हेर्नु।
म हेर्न लाउँछु सर, ल म हेर्न लाउँछु। तपाईँहरूको सेवामा सधैँभरि म छु। तपाईँहरूको जितका लागि, तपाईँहरूको हितका लागि नै म माथि गएर काम गर्छु ल। यहाँहरू सबैजनासँग भेट्न पाउँदा साह्रै खुसी लागेको छ है। ल यति मैले भने र यहाँहरू सबैजनालाई म टिका चाहिँ लगाइदिन्छु। आउनुहोस् त अलिकति। चन्द्रमा कता हो? धन्यवाद।
हो।